म कमरेड प्रचण्डलाई भन्न चाहन्छु, तपाईँको जिन्दगी उथलपुथलपूर्ण नै छ, तर हिजो तपाईँको उथलपुथलको औचित्य थियो होला, त्यसलाई केही भयो होला, तर अब त्यो उथलपुथलले थचक्क आफै आफ्नो ठाउँमा बस्नु बाहेक केही पनि देखिँदैन। अब उथलपुथलले काम गर्दैन। त्यसकारणले अब यहाँ संसदमा म देखाउँछु प्रतिपक्ष भन्दै हुनुहुन्छ नि, ठिक छ, हामी त्यसमा खुसी नै छौँ, हामीलाई पनि चेक एन्ड ब्यालेन्स होला, हामीलाई पनि राम्रै हुन्छ। तर तपाईँको निम्ति एउटा सुवर्ण अवसर कङ्ग्रेस र एमाले दिँदैछ। गएको 61 62 सालदेखि, 62 सालपछिदेखि अन्तरिम संविधान, अन्तरिम संसददेखि जतिवटा सरकार बने, कमरेड प्रचण्डको पार्टी जम्मा दुई पटक मात्रै त्यो सरकारमा छैन, अरू सबै पटक त्यो सरकारमा छ, सबै पटक छ। एकपल्ट फर्किनु होला, सम्झिनु होला। त्यस कारणले यो सरकार सिंहदरबार, बालुवाटार, त्यहाँको रमझम, त्यहाँको सुखसेल सबै हेर्दाखेरि आफैमाथि समीक्षा गर्ने समय तपाईँले पाउनु भएन। अब कङ्ग्रेस र एमाले तपाईँलाई समीक्षा गर्ने समय हामी दिँदैछौँ। गम्भीर समीक्षा गर्नुहोस्, कहाँ जानु थियो, कहाँ आइयो, के का निम्ति हिँडिया थियो, कहाँ पुगियो, कोसँग हिँड्नुपर्ने थियो, कोसँग हिँडियो, कसरी हिँड्नुपर्ने थियो, त्यसरी हिँडियो कि हिँडिएन, कुन बाटो हिँड्नुपर्ने थियो, त्यो बाटो हिँडियो कि हिँडिएन। एकपटक सिंहावलोकन गर्नुहोस्। तपाईँको निम्ति यो महत्त्वपूर्ण समय उपलब्ध छ। तपाईँबाट हामी संयमताको अपेक्षा गर्छौँ, आक्रोशको होइन, संयमताको अपेक्षा गर्छौँ।